सर्वप्रथम त यो कार्यक्रम भव्य र सभ्य तरिकाले सुसम्पन्न होस्, शुभकामना दिन चाहन्छु। कालिमाटी गाउँपालिकाको यो आर्थिक वर्षको यो कार्यक्रम अन्तर्गत आजदेखि सुरु हुने पालिका कप खेलकुद हामीले प्रत्येक आर्थिक वर्षमा यस्ता खेलहरू गाउँपालिका अन्तर्गत खेलाडीहरू उत्पादन गर्नको निम्ति खेलहरू भइराखेको हुन्छ। हामीले भर्खरै हामीले राष्ट्रपति खेल पनि सम्पन्न गरेका छौँ र त्यो विद्यार्थी विद्यालयका भाइ बहिनीहरूलाई मात्रै हुने भएकोले अब जो विद्यालय नआउने बाहिर हुनुहुन्छ, खेलमा रुचि राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति कालिमाटी गाउँपालिका अन्तर्गतका खेलाडीहरूको निम्ति यो पालिका कपको आयोजना गरिएको छ। खेलमा तपाईहरूको उद्देश्य पुरा गर्नको निम्ति खेल क्षेत्रलाई अगाडि बढाउनको निम्ति विभिन्न क्षेत्रमा पालिकाले काम गर्दै आएको छ र खेल क्षेत्रलाई अगाडि बढाउनको निम्ति पनि यो आज पालिका कप हुँदैछ। विशेष गरेर यहाँ तीनवटा खेलमा यो खेल सुरु हुँदैछ यो वर्ष। क्रिकेटमा, फुटबल र भलिबल, यो तीनवटा खेलमा खेलाडी यहाँ आउनु भएको छ। तपाईहरू सबैले आफ्नो अनुशासनभित्र रहेर रेफ्रीहरूको जुन नियम छ, कानुन छ, त्यो भित्र रहेर पक्कै पनि आफ्नो खेललाई प्रस्तुत गर्नुहुनेछ भन्ने कुराहरू राख्दै म धेरै लामो कुरा नगरिकन यो कार्यक्रम पालिका कप, यो कार्यक्रम उद्घाटन कार्यक्रम भव्य र सभ्य तरिकाले सुसम्पन्न होस्, शुभकामना दिन चाहन्छु। खेलाडी भाइहरूलाई पनि अग्रिम यहाँहरूलाई विजेताको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजना यहाँबाट जितेर जानु, जो पराजित उपविजेता हुनुहुन्छ उहाँहरूले सिकेर जानुहोस्। आउने सालहरूमा तपाईँहरूले पनि फेरि विजय प्राप्त गर्नुहुनेछ। त्यो तरिकाले यहाँहरूले उपस्थित हुनु जनाउनु नै सबैभन्दा ठुलो कुरा हो। यो कुरालाई मान्यता राखेर खेलाडीहरू आफूलाई उभ्याउनु हुनेछ भन्ने कुराहरू पनि राख्दै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।